दुईटा बाबुलाई पालेर जे छ संरक्षण गरेर राख्नु भएको छ।
हजुर, अब जे छ त्यही खुवाएर स्कुल अब पठाइदिन्छु।
अनि वस्तु भाउ के के पाल्नु भएको छ?
बस्तु भाउ के गर्नु, एउटा टटेरो उसी छ, अर्को के भन्नु, बाख्रा सारा मरिहाले।
के के भएर मर्यो? यति बेला हामी काभ्रे नमाेबुद्ध 3 भिडाबारी स्थित सावित्री न्यौपानेको घरमा आइरहेका छौँ। तपाईहरुलाई हामी उहाँको वास्तविक के छ, घर परिवार कस्तो छ अनि उहाँ कसरी आफ्नो दैनिक बिताइरहनु भएको छ हामी समग्र रूपमा तपाईहरुलाई देखाउन गइरहेका छौँ। तपाईहरुलाई कस्तो लाग्छ आजको हाम्रो भिडियो, तपाईहरु हेरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। अब म सावित्री न्यौपानेसँग छोटो कुरा गर्न गइरहेको छु र साथमै उहाँका सुपुत्र पनि हुनुहुन्छ। हेरौँ उहाँ कस्तो अवस्थामा आफ्नो छोरालाई स्याहारेर बसिरहनु भएको छ, म तपाईँलाई देखाउन गइरहेको छु। धन्यवाद। हजुरको शुभ नाम?
मलाई भने हो
हजुर, तपाईँको नाम भन्नुहोस् न, के हो हजुर?
सावित्री न्यौपाने,
ए, अनि तपाईँ अहिले कति वर्ष हुनुभयो?
अहिले 60 वर्ष।
ए, तपाईँलाई संस्कृति चौतारीमा स्वागत छ।
हजुर,
अनि तपाईँलाई आजभोलि जिन्दगी कसरी बिताइरहनु भएको छ, के गरिरहनु भएको छ?
हेर्नु न, एउटा अपाङ्ग छोरो छ, अनि त्यहाँबाट अब यसलाई दिसा पिसा उसमा कट्टुमै गर्छ। अब यसको के गर्ने हो जिन्दगी।
अनि यो बाबु अहिले कति वर्ष भयो?
यो बाबु 19 पुगेर 20 पुगेर 21मा लाग्यो होला।
20 पुगेर 21 लाग्यो।
हजुर,
अनि यो किन के गरी यस्तो अवस्था भयो? हिँडडुल गर्न सक्छ कि सक्दैन?
सक्दैन यो हिँड्नु डुल्नु केही गर्न सक्दैन, बाहिरभित्र बोकेर गर्नुपर्छ। यसलाई केही गर्न नि सकिँदैन। अब के हो,
अनि यो बाबुलाई चाहिँ स्याहार सुसार गर्नलाई, लालन पालन गर्नलाई यसलाई खुवाइ पियाइ कसरी गरिरहनु भएको छ, के गरी गरिरहनु भएको छ?
अब खुवाइ जे आफूले जे खाछ त्यही खुवाइराखेको,
अनि बोल्न ओर्न हिँड्न सक्दैन?
हिँड्न बोल्न केही गर्नु नि सक्दैन।
सक्दैन। अनि तपाईँलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई अब यसको लागि यसो केही सगेत हजुरहरूले गर्दैदेखि हुन्थ्यो भनेर अर्थ के भन्नु, मैले साह्रै दुःख पाएछु, श्रीमानदेखि छुट्टै बसिरहेछु।
अनि यो बाबु सुरुमा चाहिँ हिँडेको थियो कि थिएन कि?
थिएन, पहिल्यैदेखि थिएन, जन्मै पहिल्यैदेखि नै यस्तै हो।
यस्तै हो।
हजुर,
अनि तपाईँको सन्तान चाहिँ कतिजना?
मेरो सन्तान छोरो यही एउटा हो, यही अपाङ्ग। अब छोरी एउटी छ,
श्रीमानले कतिको सहायता गर्नुहुन्छ तपाईँहरूलाई?
केही सहायता गर्नुहुन्न। म छुट्टै बसिरहेछु एउटा कटोरो बनाएर, केही गर्नुहुन्न। हेर्नु, यसलाई बोलाउने नि वास्ता पास्तै छैन, म छुट्टै बसिरहेछु। बिहान खाए बेलुका के खाउ हुन्छ, अब जमिन जग्गा पनि धेर छैन।
अनि तपाईँले कुनै उपचारको लागि कुनै हस्पिटलहरू लानुभयो कि लानु भएन?
लान चाहिँ लयो, केही सिप लान
के भन्छन् डाक्टरहरूले, के भन्नुहुन्छ, सल्लाह के दिनुभयो?
डाक्टरहरूले। मैले अहिले चाहिँ लया छैन, अब अस्ति नै चाहिँ लया हो, बिरामी हुँदा चाहिँ लया हो।
हजुर,
अनि अपाङ्ग हस्पिटलमा राख्दिनँ म, यस्तो दिसा पिसा गर्न हामीहरू लिँदैनौँ भन्नुहुन्छ।
दिँदैन भन्नु। अनि खाना खानलाई भोक लाग्यो भने के गरी यसले भोक लाग्यो के गरी थाहा हुन्छ त? यो बाबुले के गरी
यो भोक लाग्यो भने बरबर आँसु झार्छ, अनि यसले अर्थ केही भन्न सक्दैन।
आँसु झार्छ? तपाईँ 20-21 वर्षदेखि यही छोरो स्याहारेर बसिरहनु भएको छ।
स्याहारेर बसिरहेछ हजुर। अब के गर्नु, यस्तै हो।
अनि डाक्टरहरूले यसको मानसिक रोग भन्छन् कि शारीरिक अपाङ्गता भन्छन् कि यसलाई कस्तो के भनिरहेका छन् तपाईँलाई?
यसलाई अपाङ्ग भन्छ यो, तर दिसा पिसा बाहिर टोइलेट जान नसकेपछि हामी लिन सक्दैनौँ भन्नुहुन्छ।
अनि तपाईँलाई अब जिन्दगी कस्तो लाग्छ, के भइदिएदेखि हुन्थ्यो जस्तो लागिछ त?
अब जिन्दगी त्यस्तै, अब यस्तो अपाङ्ग स्याहारेर बसेको छु, अब केही छैन। अब जस्तो आफूले जे खायो त्यही खाउने गरेको छ। अब जिन्दगी यस्तै भयो, अब के गर्नु।
अनि छोरी छ भन्नुहुन्छ, छोरीले कतिको सहयोग गर्छन्, के छ त?
छोरीले केही सहयोग गर्दैन, ऊ पनि अब ठिक ठिकै ठाउँमा पुगेको।
सहयोग भने कसैले
अनि के छ सरकारबाट केही थोरै धेर थोर केही सहयोगहरू छ कि छैन, के छ?
सरकार पर अब यसको अपाङ्गको अलिअलि भत्ता आएछ त्यति।
अलिअलि जस उसैलाई यसो चामल खुवाउन ओर्न ठिक छ।
हजुर।
हजुर हजुर। अनि तपाईँ यो छोरालाई चाहिँ के भइदिएदेखि हुन्थ्यो भन्ने तपाईँलाई के लागेको छ त? भित्र कसैले केही सहयोग गर्दैदेखि हुन्थ्यो भन्ने लागेको छ कि के छ?
अनि यो बच्चाको लागि अब मेरो लागि भनौँ न फेरि 60 वर्ष भइयो, अब श्रीमान पर केही पनि छैन, केही दिनुहुन्न, अब सायद केही छैन। अनि अब छोरी पर अब ठिकै, छोरी पनि ठिक ठिकै ठाउँमा परी, अब कतैबाट पनि केही सहयोग छैन। अब सरकारले केही दिलाइदिनुहुन्छ भने हुन्थ्यो कि भन्ने एउटा आशमा छु त्यति।
आशमा छु। आदरणीय दर्शकहरू, हामी आज यो दर्दनाक एउटा भिडियो देखाउँदैछौँ। तपाईँहरूलाई पनि केही सहयोग गर्न र यो बाबुलाई केही गर्छु भन्ने लाग्छ भने हामीले स्क्रिनमा नम्बरहरू छोडिरहेका छौँ, तपाईँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई यो एउटा वास्तविक कारुणिक भिडियोहरू देखाइरहेका छौँ। हामी जे छ त्यही देखाउने हाम्रो प्रयत्न अन्तर्गतको यो एउटा श्रृङ्खला हो। र आज हामी नमाेबुद्ध 3 भिडाबारीबाट चाहिँ सावित्री नेउपानेको घरमा आएर एउटा दर्दनाक भिडियो हामी प्रस्तुत गरिरहेका छौँ। उहाँको वास्तविक जीवन कहानीसँग सम्बन्धित यो भिडियो आज उहाँ 20-21 वर्षदेखि एउटा अपाङ्ग छोरालाई चाहिँ स्याहारेर बसिरहनु भएको छ। तपाईँ यहाँ देखिरहनु भएको छ। अब तपाईँलाई चाहिँ यो जिन्दगी कस्तो भइदियो हुन्थ्यो, के भइदियो जस्तो लाग्छ त?
यो जिन्दगी अब हेर्नु न यस्तो अब यो अवस्थामा पुग्यो, बिहान खाएर बेलुका के खाउँ छ। अब यो छोरा अलिअलि भत्ता आउँछ, अब के गर्नु, एउटा छाप्रो बनायो, छाप्रो पनि माथेर लानै सकिएन, त्यतिकै छ।
अनि वस्तुभाउ के के पाल्नु भएको छ?
बस्तु भाउ के गर्नु, एउटा टटेरो छ, अस्ति बाख्रा सारा मरिहाल्यो,
के के भएर मर्यो?
के भएर मऱ्यो के भएर फटाफट मऱ्यो। अब दसैँ लागेपछि दसैँ लागेपछि जे पनि आउँछ, कुखुरा मऱ्यो ओछ्याएर राख्यो।
हजुर हजुर।
अब के छ भन्नु खै,
अनि जग्गा जमिन चाहिँ कति छ, के छ तपाईँहरूको?
जमिन जग्गै धेर छैन, बिहान 6 महिना खान पुग्दैन, अब भाग लाउँदाखेरि 6 महिनाले खान नपुग्ने।
हजुर। अनि हामीले सुनेका थियौँ एउटा सानो बाबुलाई नि पाल्नु भएको छ अरे भन्ने सुनेका छौँ। अनि के हो त?
एउटा सानो यो यसको आमा पहिले गई, बाउ जोड्या।
अनि यो बाबुको बारेमा नि अलिकति भनिदिनुहोस् न। यो तपाईँले यस्तो आफ्नो एउटा दर्दनाक अवस्था हुँदाहुँदै पनि यो बाबुलाई नि संरक्षण दिएर राख्नु भएछ। तपाईँको यो बाबुको बारेमा नि केही भनिदिनुहोस् न, के को हो यो बाबु?
अब यो नाति हो, नाति उता जेठीबेटीको नाति, छोरोको नाति स्याहारिरहेछु। अनि आमा चाहिँ पहिले गई। अब यसलाई अब त्यो एउटा नाति स्याहारेर त्यो अपाङ्ग स्याहारेर बसिरहेछ हजुर। अब यसलाई के गर्ने हो, आमा चाहिँ पहिले गई, बाउ चाहिँ एकजना जोड्या।
भनेपछि यो दुईटा बाबुलाई पालेर जे छ संरक्षण गरेर राख्नु भएको छ।
हजुर।
अनि
अब जे छ त्यही खुवाएर स्कुल अब पठाइदिन्छु।
कति वर्ष भयो यो बाबु चाहिँ?
यो 6 वर्षको भयो,
6 वर्षको। अनि उसको आमा अर्कैसँग छोडेर गए।
गएर छोडेर गए।
कति दुईटा छोराछोरी?
छोरा एउटा मात्रै यहाँ पाएको, उताको चाहिँ किसान भन्छ, म त जमाइ छु भने यसकै मात्रै भन्नु।
हजुर।
अब
यो बाबुलाई खुवाउने पियाउने स्कुल पठाउने गर्नुहुन्छ।
यो एउटा नातिलाई।
अनि कतिमा पढ्छौ त बाबु? एकमा पढ्छौ। बाबाले माया गर्नुहुन्छ कि आमाले? आमाले। हुन्छ दर्शकबिनहरू, हामीले आज यस्तो एउटा दर्दनाक भिडियोहरू देखाइरहेका छौँ। तपाईँलाई यो भिडियोको बारेमा केही भन्नु छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र केही सल्लाह सुझाव छ भने स्क्रिनमा हामीले नम्बर छोडेका छौँ, तपाईँ हेरेर हामीलाई डाइरेक्ट सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु।